दर्शकवृन्दहरू नमस्कार। आज तपाईहरुसामु सकस सिरियलको रिभ्यू लिएर तपाईहरुसामु उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। सकस सिरियलको रिभ्यूतर्फ तपाईहरुसँग लागिसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। चन्द्र र मुना भने अहिले चन्द्रले मुनालाई भगाएर काठमाडौँ मन चन्द्रले मुनालाई भगाएर लिएर गएको छ। चन्द्र र मुना भने अहिले कोठा भाडा डेरा लिएर पनि बसिसकेका छन्। दर्शकवृन्दहरू, भाडा तिर्नु सक्दैन भनेर घरबेटीहरूले भने सामानहरू सबै पोका पत्तरहरू सबै बाहिर मिल्काइदिइसकेको हुन्छ र त्यति बेलामा फेरि मुनाले भने आफूले लगाएको औँठी धरी खोलेर भाडाको लागि दिन्छन्। उता मुनाको बाउआमा भने गुन्डाहरू लगाएर मान्छेहरू लगाएर त्यसलाई जसरी पनि फिर्काएर लिएर आउनुपर्छ भन्ने तर्खरमा हुन्छन्। दर्शकवृन्दहरू, अब तपाईँहरूलाई के लाग्छ त, चन्द्रे र मुनाको जोडी छुट्नु हुँदैन भन्ने जतिले कमेन्ट गरेर भनिदिनु होला, कस्तो हुन्छ तपाईँहरूलाई होइन। चन्द्रे र मुना चाहिँ छुट्नु हुँदैन भन्ने जतिले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, तर भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिले भने चन्द्रेको त्यो 7 लाख पैसा रहेको घरमा राजु मास्टरले दिएको 7 लाख पैसा भने अहिले चन्द्रेको पैसा भने अहिले दाइले चलाउनु खोजिराखेको हुन्थ्यो। र उता भने आमाले होइन तँलाई पर्दैन भनेर आमाले खोसेर राखिसकेको छ। भाइसँग जबरजस्ती पैसा लिनु खोज्दाखेरि भने आमाले थाहा पाएर आमाले पैसा राखेको हुन्छ। दाइ भने विदेश जाने तर्खरमा रहेको हुन्छन् र त्यति बेलै भाइसँग पैसा छ भन्ने थाहा पाइसकेपछि दाइ भने अब यसैबाट पैसा निकाल्नुपर्छ, यसबाट पैसा उम्काउनुपर्छ भनेर भनिरहेका हुन्छन्। तर आमाले त्यो हुन सक्दैनन्। आमाले चन्द्रको पैसा चन्द्रले आफै आइसकेपछि मात्र सोधेर लानु भनेर चन्द्रले त्यो पैसा, चन्द्रको आमाले त्यो पैसा लिन्छन्। र उता चन्द्रे र मुना भने एक छाक खान पनि नपाई नपाई कोठा भाडा त औँठी निकालेर भए पनि दिए, अब एक छाक खान नपाई नपाई भोकै बसिरहेका थिए। चन्द्रले भने आफूले सकेको काम गरेर थोरै थोरै सामानहरू जोड्दै जोड्दै गरिरहेका थिए। र घरबेटी साउले भने तिमीहरू भोक लागेको छौ, कहिले केही खानाहरू पकाएको पनि मैले देखेको छैन भनेर खानाहरू घरबेटी साउले ल्याइदिन्छन्। र मुना र चन्द्र, मुनाले पनि खान्छन्, चन्द्रले पनि खान्छन्। भन्छन् नि सबै ठाउँ त राक्षस मात्र हुँदैन नि, हामीलाई सहयोग गर्ने पनि कोही न कोही हुन्छन् नि भनेर चन्द्रले भन्छन्। कुनै न कुनै ठाउँमा भगवान पनि हुन्छन्। दर्शकवृन्दहरू, यतिकैमा यो कहानी भने सकिन्छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो त च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू तपाईँहरू सामु म ल्याइराख्नेछु। कृपया हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु भने नबिर्सनु होला। हस् त साथीहरू, तपाईँहरूसम्म अरू अरू सिरियलहरूको रिभ्यूहरू लिएर तपाईँहरूसम्म उपस्थित हुने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त साथीहरू, तपाईँहरूसम्म अर्को समूहमा फेरि भेट्नेछु। हस् त नमस्ते। च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। तपाईँहरू ले कुन कुन सिरियलको रिभ्यू भन्नुहुन्छ तपाईँहरूलाई म त्यही त्यही सिरियलको रिभ्यू तपाईँहरू सामु नै म ल्याउनेछु। हस् त साथीहरू नमस्ते, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। हस् त।